हेलो गाइज, आज हामीले यस भिडियोमा नेपाली च्यानलहरू कुन कुन च्यानलहरू ह्याक भएका छन् र ती च्यानललाई फिर्ता ल्याउनलाई के के गर्नुपर्छ अनि त्यसपछि त्यो च्यानलमा चाहिँ ह्याकरले के के गरेको छ भनेर हजुरहरूलाई बताउन गइरहेको छु।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it.
र जसको यो युट्युब च्यानल ह्याक भएको छ उनीहरूलाई सपोर्ट गर्नुहोला।
Never listen to the no's, I just wanna keep moving.
जससित ट्विटर एकाउन्ट छ उनीहरूले ट्विटरमा गएर ह्यासट्याग उनीहरूको नाम दिएर युट्युबलाई ट्याग गर्नुहोला अनि त्यसपछि ट्विट गरिदिनु होला।
Keep my head up when I act, head up, that's a fact. Never looking back, I keep myself on track. Keep my head up, staying strong, always moving on.
अनि हाम्रो च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many.
हजुरहरूले हेर्न सक्नुहुन्छ कमेडी सर्कलको चाहिँ युट्युब च्यानल पनि ह्याक भएको रहेछ कमेडी सर्कलको। अनि मैले चाहिँ नाम सर्च गरेर हेर्दाखेरि चाहिँ उसको नाम देखाएन अनि उसको युट्युब च्यानलको नाम पनि चेन्ज गर्दैछ, उसको सब्सक्राइबर हाइड गर्दैछ अनि भिडियोहरू पनि कुनै कुनै त प्राइभेट पनि गर्दैछ जस्तो लाग्यो मलाई चाहिँ होइन।
Everybody knows that I'm breaking down.
अनि त्यसपछि चाहिँ डिलिट चाहिँ गरिदिएको रहेनछ भिडियोहरू चाहिँ, भिडियोहरू जस्ताको तस्तै छ, तर उसको च्यानल चाहिँ कमेडी सर्कलको च्यानल चाहिँ पुरा ह्याक गरिदिएको छ।
Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone.
कमेडी सर्कलको यो मान्छेसित चाहिँ यो युट्युब च्यानलको एक्सेस छैन।
That's the only way I know. Feeling low, about to blow back up. Here I gotta let the doubt creep in.
अब हेरौँ युट्युबले हेल्प गर्यो भने यो च्यानल चाँडै फिर्ता आउँछ भन्ने आशा गरौँ।
Gotta pop a couple more aspirin. I don't think I'll ever let shit in.
उसले चाहिँ यो च्यानलमा चाहिँ केही पनि गरिदिएको छैन, सिर्फ नाम चाहिँ चेन्ज गरिदिएको छ, अरू केही पनि गरिदिएको छैन।
Easier to break it off best friends. I don't really understand myself. I don't really understand
अनि अबाउट सेक्सन पनि यसले इरेज गरिदिएको रहेछ, अरू त खासै केही गरेको छैन।
Couldn't even hear me if I yelled, so
तर यसले चाहिँ युट्युब च्यानल ह्याक गरेर बिचरा कतिको मेहनत हुन्छ यसमा, कतिको लगन हुन्छ, सबै ह्याक गरेर उडाइदियो। कति बेर लागेर यिनीहरूले ग्रो गरेको थियो यो च्यानल। अब यो च्यानल छोडिदिनुहोस्, अब गणेश जिडीको च्यानल हेर्नु न, बिचरा उसले 2017 देखि उसले भिडियो बनाएर हाल्न थालेको, बिचरा हेर्नु त उसको च्यानल पनि ह्याक गरिदिएको छ। कस्तो होला कि जसले मेहनत गर्छ उसैको बढी ह्याक गरिदिरहेका छन्। अनि यो ह्याक हुनको कारण भनेको उनीहरूले चाहिँ टु स्टेप भेरिफिकेसनहरू यस्तो सेक्युरिटी फङ्सनहरू चाहिँ लगाएको रहन्छ होइन। उसको गणेशको चाहिँ केही पनि गरिदिएको छैन, अबाउट सेक्सन जस्ताको तस्तै राखिदिएको छ र उसको भिडियो पनि केही गरिदिएको छैन, उसले अर्को भिडियो पनि अपलोड गरेको छैन। तर गणेशले चाहिँ आफ्नो च्यानलमा चाहिँ उ गर्नै पाएन कि आफ्नो च्यानल लगइन गर्नै पाइरहेको छैन। त्यस कारणले गर्दाखेरि यो पनि ह्याक त भएको हो, तर अब ह्याकरले नि उ गर्न सकेको छैन, लगइन गर्न सकेको छैन। अनि त्यसपछि अर्को च्यानल हेर्न सक्नुहुन्छ हजुरहरूले, विश्व मगर, जसले चाहिँ फ्री फायर खेलेर हाल्थे होइन, उसको च्यानलको नाम पनि देख्न सक्नुहुन्छ हजुरहरूले, चेन्ज गरिदिएको छ। विश्व मगरको च्यानलको नाम अर्कै राखिदिएको छ। अनि त्यसपछि उसले यहाँ ननस्टप भिडियोहरू लाइभ गरिरहेको छ। अनि त्यसपछि उसको विश्व मगरको भिडियोहरू चाहिँ सब प्राइभेट गरिदिएको छ कि, अनि उसले चाहिँ आफ्नै के भिडियो प्रिमियर गरिरहेको रहेछ। अनि त्यसपछि उसले अबाउट सेक्सनमा नि केही गरिदिएको छैन उसको चाहिँ, तर भिडियोहरू प्राइभेट गरिदिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ जम्मा 2230 भ्युज मात्र देखाइरहेको छ उसको, त्यत्रो सब्सक्राइबर भएको मान्छेको सबै ह्याक गरेर लैदियो। अब बिचरा नेपालको जसले राम्रो गरिरहेको छ उसको च्यानल ह्याक भइरहेको छ कि। अनि उसले पनि मैले बुझेअनुसार विश्व मगर ब्रोले पनि ऊ गरेको रहेनछ कि, टु स्टेप भेरिफिकेसन राखेको रहन्छ युट्युब त्यो गुगल एकाउन्टको। त्यसले गर्दाखेरि चाहिँ त्यो भेरिफिकेसन राखेन भने चाहिँ चाँडो च्यानल ह्याक हुन सक्ने सम्भावना हुन्छ कि। त्यस कारणले सक्दो सेक्योर बनाउनु आफ्नो उसलाई चाहिँ होइन। अब उसले चाहिँ यस्तो भिडियो हालिदिइरहेको छ। अनि उसले चाहिँ एमबट के अरे एमबट भन्न आयो मलाई, भ्युबट पनि युज गरिरहेको रहेछ कि हजुरहरूले देख्न सक्नुहुन्छ। हिजो बेलुकादेखि त्यही 2800को वाचिङ आइरहेको थियो। अनि हिजो बेलुकाको भिडियोमा चाहिँ जम्मा 300 भ्युज छ भनेको उसले भ्युबट लगाएर उ गरिरह, उसको रियल भ्यू चाहिँ जम्मा 320 आएको रहेछ क्या। अनि हजुरहरूले अर्को देख्नुहुन्छ सोल्टी स्क्वाड, नेपालको त जेम्स श्रेष्ठको स्क्वाड होइन, यसको ओनर चाहिँ जेम्स श्रेष्ठ हो, उसको च्यानल पनि ह्याक गरिदिएको छ। सोल्टी स्क्वाड चाहिँ अर्कै मान्छेको हो सायद, मेरो विचारमा चाहिँ सोल्टी स्क्वाडको युट्युब च्यानल हो। उसले चाहिँ हेर्नु न यस च्यानलमा देख्न सक्नुहुन्छ हजुरहरूले कति थरी भिडियो अपलोड गरिदिएको छ। एक घन्टामै 100वटाभन्दा बढी, 100वटा त नभनौँ होइन, तर जे होस् हिजोको दिनमा चाहिँ 100वटाभन्दा बढी भिडियो अपलोड गरिदियो होला क्या। मैले माथिदेखि तलसम्म स्क्रोल गर्दै गइरहेको थिएँ, स्क्रोल गर्दासम्म पनि एउटा सोल्टी स्क्वाडको भिडियो भेटिनँ कि, सब अरूको त्यही ह्याकरले हालेको भिडियो भेटिरहेको छु। हेर्नु हजुरहरूले देख्न सक्नुहुन्छ। अब हजुरहरूले चाहिँ यिनीहरूलाई सपोर्ट गर्नको लागि, हाम्रो सब युट्युब च्यानलहरूको मान्छेलाई सपोर्ट गर्नको लागि जो जोसित अहिले धेरै फलोवरहरू छ ट्विटरमा, इन्स्टाग्राममा, जहाँ पनि हजुरहरूसित धेरै फलोवर छ, हजुरहरूले के गरिदिनु भन्दाखेरि ह्यासट्याग लगाएर अनि जो जसको च्यानल ह्याक भएको उनीहरूलाई ह्यासट्याग हेल्प त्यो भनेर लगाइदिनु नाम, अनि त्यसपछि युट्युबलाई ट्याग गर्न नबिर्सिनु होला। जसरी पनि युट्युबलाई ट्याग गर्नु होला। ट्विटरबाट गऱ्यो भने चाहिँ चाँडो हुन्छ भन्ने सुनेको थिएँ। अनि यो ह्याकर चाहिँ रसियनहरू रहेछन् क्या, रसियाबाट ह्याक गरिरहेको रहेछन्। सबले के गरिरहन्, कसैले चाहिँ स्पोन्सरसिपको लोभ देखाएर अनि त्यस लिङ्कमा क्लिक गराएर अनि त्यसपछि त्यहाँ लगइन गर्न पठाएर त्यो च्यानल ह्याक गरिदिन्छन् भने कसैले चाहिँ अब हाम्रो विश्व मगर ब्रोको चाहिँ के भएछ भन्दाखेरि उसको चाहिँ टु स्टेप भेरिफिकेसन राखेको रहन्छ। अनि त्यसपछि नराखेपछि अब च्यानल इजिली उ गर्न सकिन्छ के, पासवर्ड फर्गेट पासवर्ड गरेर यताउता केही गरेर जसरी पनि उडाउन मिल्छ क्या उसको। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो सोल्टी स्क्वाडमा चाहिँ निकै धेरै भिडियो अपलोड गरेको छ। यसमा दुईवटा तिनवटामा कपिराइट लगाइदियो भने बिचरा उसको च्यानल अब कति बेर लाएर ग्रो गरेको च्यानल उसको चाहिँ च्यानल डिलिट हुन्छ।
बिचरा के भन्ने हो र। हजुरहरूले सक्दो सपोर्ट गर्नु होला उनीहरूलाई, जसरी हुन्छ सपोर्ट गर्नु होला। हजुरहरूले चिन्नुभएको छ कुनै ठुलो युट्युबरहरू चिन्नुभएको छैन, उनीहरू चाहिँ यो कुरा पनि पुऱ्याइदिनु होला। अनि यो भिडियो सेयर गरिदिनु होला साथीहरूमा, सबैलाई सेयर गरेर बताइदिनु होला, सबले हेल्प गर्न सकुन् यिनीहरूलाई चाहिँ होइन। अनि विश्व मगर ब्रोलाई चाहिँ कसैले पनि हेट गर्ने काम चाहिँ नगरे, किन भन्दाखेरि चाहिँ उसले च्यानल बेचेको होइन। सब अहिले के गरिरहेको भन्दा कम्युनिटीमा चाहिँ सबले के भने विश्वले त च्यानल बेच्यो। अब यत्रो बेर लगाएर ग्रो गरेको च्यानल कसैले बेच्छ त? अब त्यो 1-2 लाखको लागि कसैले मानौँ 1-2 लाखमा बेचे भए पनि त्यो 1-2 लाखको लागि बेच्छ। अहिले राम्रोसित गऱ्यो भने त युट्युबबाटै त कमाउन सकिन्छ नि, 2-3 महिनामा कमाउन सकिन्छ 1 लाख, कसले त्यसरी बेच्छ? अलि सेन्स लगाएर कुरा गर्ने गर। विश्व मगरलाई चाहिँ कसैले पनि च्यानल बेचेको नभन होइन, उसलाई सपोर्ट गरेर बिचरा अनि कन्ट्रोभर्सीमा पारिदिने होइन, उसलाई झन् यताउता के के भनेर त्यस्तो गरिदिने होइन। मोटिभेट गर्न सिक के, मोटिभेट गर्न जान्दैनौ भने डिमोटिभेट पनि नगर के। बिचरा उसले कति मिहिनेत लगाएर गराएको थियो, 1,90,000 जति सब्सक्राइबर छ उसको होइन, लगभग त्यत्रो सब्सक्राइबर भएको मान्छेले अनि कसैले च्यानल बेच्छ? उसलाई पनि त टेन्सन पऱ्यो होला बिचरा, त्यत्रो सब्सक्राइबर भएको च्यानल छ, उसलाई सपोर्ट गर्ने हो कि उसलाई मोटिभेट गर्ने हो, हामीले डिमोटिभेट गर्ने होइन। उसलाई जे पाए त्यही भन्ने होइन कि, सक्छौ भने हेल्प गर्न सक्दैनौ भने त्यो ऊ नै नगर के, त्यो साइडमा जाँदै नजाऊ कि, तिमी कोही पनि नजाऊ के। सक्दो चाहिँ हेल्प गर, हेल्प गर्न सक्दैन भने उसको बारेमा बोल्दै नबोल, छोडिदेऊ। अब हजुरहरूले चाहिँ जसरी पनि हुन्छ ट्विटरमा गएर ह्यासट्याग उनीहरूको नाम लगाएर सपोर्ट गरिदिनु होला, ट्विट गरिदिनु होला, अनि युट्युबलाई ट्याग गर्न नबिर्सिनु होला, जसरी पनि ट्याग गर्नु होला, सबैले सपोर्ट गर्नुपर्छ। यो नेपाली च्यानल हो। पहिला पनि बुढा सुब्बा म्युजिक च्यानलको ह्याक भएको थियो च्यानल होइन, अनि उसको नि एक हप्तामा फिर्ता आयो। हामीले यिनीहरूलाई सपोर्ट गरिदिने भने यिनीहरूको च्यानल अभियसली फिर्ता आउँछ, युट्युबले हेल्प गर्छ, केही न केही दिनमा पक्का सुनेर उसले हेल्प गरिदिन्छ। त्यस कारणले सबले ट्विटरमा गएर ह्यासट्याग लगाएर ट्विट गरिदिनु होला। अनि अब यो भिडियो चाहिँ साथीहरूमा सेयर गर्नु होला।